nepalnews.com. News from Nepal as it happens.
माओवादी सेनाको हतियार रहेको कन्टेनरको साँचो सेना समायोजन तथा पुनर्स्थापना विशेष समितिलाई बुझाएको विरोधमा माओवादी उपाध्यक्ष मोहन वैद्य समूह आन्दोलित भएको छ। समितिलाई साँचो बुझाएको विरोधमा शुक्रबार वैद्य पक्षले बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म एक घण्टा देशभर चक्काजाम गरेको छ, जसका कारण राजधानी लगायत देशभरको सवारी आवागमन एक घण्टा अस्तव्यस्त रहन पुग्यो। कार्यालय समयमा चक्काजाम गरेका कारण कार्यालय जाने कर्मचारी तथा यात्रुहरू हिँडेर गन्तव्यमा जान बाध्य बनेका थिए भने स्कुलका गाडीहरू समेत चक्काजाममा परेका थिए। उपाध्यक्ष वैद्य समूहका नेता तथा कार्यकर्ताहरूले चोक चोकमा जम्मा भएर विशेष समितिलाई हतियार बुझाउने काम आत्मघाती भएको भन्दै पार्टीको उक्त निर्णय तुरन्त खारेज गर्न माग गर्दै नाराबाजी गरेका थिए। वैद्य पक्षको यस विरोधमा उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले पनि साथ दिनुभएको बुझिन आएको छ। यसबीच उक्त निर्णयको विरोध गर्दै वैद्य पक्षले आज साँझ 7 बजे देशभर मसाल जुलुस निकाल्ने जनाएको छ। यसैगरी बिहान आकस्मिक बोलाइएको माओवादी स्थायी कमिटिको बैठकमा वैद्य पक्षधर नेताहरू उपस्थित नभएका कारण बैठक अबेरसम्म बस्न सकेन। संस्थापन तथा उपाध्यक्ष भट्टराई पक्षका अनुसार बुझाउन बाँकी रहेको शिविरका हतियारको साँचो आज बुझाउने बताइएको छ। पार्टी निर्णय विपरीत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष तथा प्रधानमन्त्री बाबुराम भट्टराईले कन्टेनरको साँचो बुझाएको वैद्य पक्षको आरोप रहेको छ। कन्टेनरको साँचो अनुगमन समितिलाई बुझाएको विषयमा उपाध्यक्ष मोहन वैद्य पक्षले तीव्र असन्तुष्टि जनाएपछि माओवादी सेना र हतियार विशेष समितिको मातहतमा ल्याउने निर्णय कार्यान्वयनमा समस्या हुने देखिएको छ। हिजो बेलुका मात्र माओवादी लडाकुको 4 मुख्य शिविरको साँचो विशेष समितिका कर्मचारीको जिम्मा लगाइएको थियो। बाँकी 3 मुख्य शिविरको हतियारको साँचो आज बुझाउने संस्थापन तथा उपाध्यक्ष भट्टराई पक्षले जनाएको छ। समितिलाई साँचो बुझाएको विरोधमा वैद्य पक्षले एक घण्टा देशभर चक्काजाम गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.